टक्क अब भ्लग चाहिँ स्टार्ट हुन्छ गाइज हैन। आज यो मैले भर्खरै यो सामानहरू किनेर अलिअलि सेटअप गरेको छु हैन। अब खतरै हेर्न पर्छ टक्कै। म चाहिँ अहिले गङ्गपुबाटै सामान लगेर त्यहाँ जाँदैछु, यो के भन्छ जोरपाटी जाँदैछु। अनि बाँकी सामान किन्न बाँकी छ धेरै हैन। बाँकी सामानहरूलाई माइक किन्न पर्यो, अनि त्यसपछि लगेर धेरै हाम्रो भ्लग आजबाट स्टार्ट हुँदैछ हैन। कन्टिन्यू हेरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइस हैन। अनि खासमा हामी चाहिँ काठमाडौँबाट जुम्लाको यात्रा गर्दैछौँ कि कति गते भनेपछि 2 गते हामी हिँड्छौँ हैन, 2 गते हिँड्छौँ। अनि यात्रा कस्तो हुन्छ, बाटोमा के कस्तो अप्ठ्यारो आइपुग्छ, बाटो कस्तो छ हैन, सबै डिटेलको भिडियो कन्टिन्यू गरेर चाहिँ म मेरो युट्युब च्यानलमा हाल्ने प्रयास गर्नेछु। त्यसपछि बाँकी डिटेल अब गाउँ गएपछि अथवा जुम्ला गएपछि चाहिँ सम्पूर्ण डिटेल चाहिँ म देखाउनेछु हैन। खासमा भ्लग सबैले धेरैले भने कि होइन भ्लग बनाउन त, भ्लग बनाउन भने कि, अनि त्यही भएर चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। म वसुन्धरा चोक पुग्न लागिसकेँ, त्यहाँबाट चाबेल चोक उता के अरे सुकेधारा हुँदै चाबेल जान्छु, चाबेलबाट जोरपाटी जान्छु, जोरपाटी गएर अलिकति बाइकलाई अलिकति मोडिफाई गर्न छ, डर लागिरहेको छ बिचबिचमा यार। बाइक मोडिफाई गर्दाखेरि ट्राफिकले ल्याङ हान्छ कि होइन, त्यही भएर चाहिँ घरिघरि नगरौँ नगरौँ जस्तो पनि लाग्छ होइन, घरि होइन ठिकै छ केही हुन्न, यसो मिलाउँला नि त भनेर चाहिँ बाइकलाई मोडिफाई गरौँ गरौँ जस्तो पनि लागिरहेछ। त्यही भएर चाहिँ हुन त नि हो, नियमभन्दा बाहिर जान्छ कि बाइक मोडिफाई भनेपछि अब नियमभन्दा बाहिर हो नि त, बाइक जस्तो छ त्यस्तै चलाउनु पर्छ भन्छ। अनि त्यही भएर चाहिँ खासै त्यसरी यताउता रङ्गी बिरङ्गी गर्न चाहिँ मिल्दैन होइन। धेरै स्पिड पनि हान्नु हुँदैन यार गाइस, धेरै स्पिड पनि हान्न गाह्रो छ हौ, गाह्रो छ। 60भन्दा माथि 50भन्दा माथि पुग्यो भने त, मतलब 50भन्दा माथि 60 क्रस भयो भने होइन, 60 क्रस भयो भने चाहिँ चिड हानिन्छ हौ, 1000को ट्याक्क चिड हानिन्छ, फेरि क्लास लिनुपर्छ, ए झन्झट हुन्छ कि। त्यही भएर चाहिँ स्पिड चाहिँ लिमिट, एकदम एकदम लिमिट, भ्यालीभित्र चाहिँ एकदम लिमिट गर्नुपर्छ होइन। कहाँनिर कति बेला ट्राफिक बसेको हुन्छ थाहै हुन्न कि, अनि त्यही भएर चाहिँ त्यो ट्राफिकलाई मात्र दोष दिएर चाहिँ हुँदैन, किनभने चाहिँ अब हामी चेकिङ हुन्छ कि, अनि त्यही भएर चाहिँ धेरै जसो चेकिङ भइरहेको छ नि त, अनि त्यही भएर कहाँनिर कहाँनिर बसेको छ ट्राफिक भनेर थाहा हुँदैन कि। अनि यो त्यही भएर चाहिँ हाइवेमा अलिक सचेत हुनु होला। बाटो पनि डेन्जर खतरामा, कहाँनिर खाल्डो पऱ्यो। अब हिजो ठिक थियो भने नि आज बिग्रेको थाहा हुँदैन कि, यस्तो खराब हुन्छ बाटो होइन। यत्रो यो रिङ रोडको बाटो त यस्तो छ, पुलमाथि घटाङ घटाङ गर्छ हुन्छ, यो के अरे खाल्डो हुन्छ। अनि त्यसपछि गएर रिङ रोडको बाटो त ठिक छैन होइन, उहाँ त्यो हेर्नु न बस पार्क वसुन्धरादेखि होइन कलङ्कीसम्म चाहिँ पुरै धुलो हुन्छ क्या, एक चक्कर मात्र हान्नुपर्छ त्यहाँदेखि त्यहाँसम्म होइन। तपाईँहरू धेरै साथीहरू जानुभयो होला होइन, त्यस्तो धुलो हुन्छ कि अब के भन्नु के, त्यति धुलो त नारायणघाटबाट यहाँ यो के भन्छ काठमाडौँ त्यत्रो हुँदैन क्या, त्यस्तो धुलो हुन्छ क्या म्या। त्यही भएर चाहिँ त्यो बाटो लास्ट खराब छ। सातो बाटोको जस्तो चाहिँ बनेको भए चाहिँ हुन्थ्यो। अब त्यहाँ स्पेस छ, बनाउँदैछ होला सायद। अब चाहिँ म टक्क यहाँबाट लेफ्ट लागेर जोरपाटी जान्छु, जोरपाटी गएर भाइलाई भेट्छु, भाइलाई भेटेर टक्क जाम भाइ। उसले चिने अरे के, चिनेको मतलब अब उसले गाडीमा चाहिँ स्टिकर हान्दाखेरि त्यहीँ हान्थ्यो अरे नि त, अनि त्यही भएर अलिक चिनेको छ अरे, अनि त्यही भएर उसले डिस्काउन्ट गरिदिन्छ कि भन्ने आश हो होइन। अनि डिस्काउन्ट गरिदियो भने चाहिँ 400-500 मात्र डिस्काउन्ट भयो भने धेरै हुन्छ कि, अनि 400-500 भने पनि कम होइन नि यार। अहिले त यो ट्राई गर्दैछु कस्तो हुन्छ होइन। योभन्दा अघिल्लोचोटि जुम्ला जाँदाखेरि चाहिँ भिडियो सिडियो बनाउन पाइएन होइन, भिडियो बनाउन पाइएन, अनि त्यही भएर चाहिँ योचोटि बनाइदिइहालौँ न भन्ने हो। रमाइलो भयो त यार उहाँ गएको हामी त के भन्छ हुम्ला पुगेर आएको, हुम्ला बौद्धमा ए जात्रा दह्रो जात्रा भइरहेको छ हौ गाई। यसो भिडियो देखाइदिउँ कि भनेको, तर साइड साइड होइन ऊ कडा सही हो सही हो।
लाके साके के छ कि यहाँ होइन, लाके नाचिरह होइन, धेरै हेर्न पाइएन। प्रब्लम लास्टै छ क्या काठमाडौँमा, यस्तो प्रब्लम छ होइन। मेन चाहिँ ठाउँमा रोक्नै मिल्दैन क्या, ट्राफिक पाइला पाइलामा ट्राफिक हुन्छ यार, यहाँ ट्राफिक उहाँ ट्राफिक, अहिले भर्खरै त्यहाँनिर ट्राफिक होइन, 100 मिटरको ट्राफिक हुन्छ क्या। अनि त्यही भएर चाहिँ राम्रोसँग यताउता पनि हेर्न पनि मिल्दैन माका डक्स। फेरि ट्राफिक अब यस्तो हो कि ट्राफिक भएन भने नि फेरि डह्रो फेरि के हुन्छ के हुन्छ नि त, फेरि एकछिन एक चोकमा ट्राफिक नहुनुपर्छ होइन, डेन्जर जाम भइदिन्छ क्या फेरि, चारैतिरबाटमा यस्तै आउँछ सबै मान्छेहरू होइन। त्यही हो। चोरपाटी ओह्रालो आइपुगेँ म हो। चोरपाटी ओह्रालोबाट लगाएर तरकारी बजार छिर्न पर्ला। तरकारी दादाको पसलमा यसो भाइ वेट गरिरहेको छ कि जस्तो लागिरहेछ। म त फोन नउठाएर यहाँ हिँडेको, अनि त्यही भएर सायद त्यहाँ पग्नुस् त पग्नुस् त पग्नुस् त त्यो पारस भाइ कहाँ छ मलाई थाहा छैन, सायद दादा हुनुहुन्न होला, विकास मात्र छ जस्तो लाग्छ, किनभने अहिले दादा रेस्टमा हुनु, रेस्ट मतलब प्रायः बस्नुहुन्न पसलमा, त्यही भएर चाहिँ हो। पारस कहाँ छ खोइ? हेलो भाइ, के छ खबर? आइज आइज। त्यो भाइको चाहिँ डेन्जर थियो कि दामी। यो चाहिँ पसल हाम्रो दाजुको, यो चाहिँ काम गर्ने मान्छे यहाँ। के छ, कतिको छ कमाइ, स्यालेरी कस्तो छ?
ठिक छ दाइ।
स्यालेरी टाइममा पाए कि नै
किन नपाउनु खै
पाइरह?
खै कस्तो भयो?
तर मलाई के लाग्यो भने यो हल्लिन्छ कि झर्ला झर्ला जस्तो लाग्यो कि 100 150, ए 150 भन्छु अब भनौँ न, स्पिड गइयो भने त। टक्कसँग पारस भाइलाई पनि भेटिसकेँ, अघि आइरहेको थिएँ नि त, टक्कै आएको आएको यहाँ त्यो पुऱ्याइदियो क्या 2-3 घन्टा। अनि पारस भाइलाई भेटेर अनि हाल चाहिँ अहिले हामी टक्क बाइकलाई अलिकति मोडिफाई गर्ने सोचिरहेछौँ, तर खासमा बाइक मोडिफाई गर्न चाहिँ नहुनु हो, गर्न चाहिँ राम्रो चाहिँ होइन होइन, तर हल्का सोको लागि होइन अलिकति स्टिकर हानौँ कि भन्ने हो। टक्क भ्लगर किङ के रे, के लेख्ने रे,
ठकुरी राजा।
ठकुरी राजा बाबु साहेब लेख्नु पऱ्यो होइन। अनि हाम्रो अर्को त्यो भाले
अँ, भाले यहाँ छ त।
के छ, अर्को हाम्रो भाले चाहिँ यहाँ छ होइन, टक्कसँग भाले चाहिँ फेरि हावा कुदाउँछ क्या, फेरि अल्लै ओभरटेक गरिलो छ एकछिनमा हेर है।
अँ।
यी आइसक्यो, यी आइसक्यो, ऊ माका डक्स रफ्तारमा कुदाउँछ फेरि, आमा भाइरल बनाइदियो पऱ्यो क्या भाइरल। यी कडा कुदाउँछ फेरि, राइडर हो फेरि, एकचोटि हात नाच्यो राइडर हो त फेरि, हो कि नै? ल स्टिकर हाउसलाई पनि थाहा रहेछ होइन। टक्क हामी स्टिकर मोटरसाइकल स्टिकर वर्कसपमा आइसकेका छौँ। ल बडा अब स्टिकर हान्ने एकछिनमा, अनि त्यसपछि चाहिँ देखाउँछु। अब बाइकको स्टिकर हालेर चाहिँ हामी अब कोठातिर निस्किसक्यौँ होइन। अब भोलि चाहिँ मेलम्चीको तयारी छ, त्यही भएर चाहिँ यहाँबाट हो मेलम्चीको चाहिँ तयारी छ, अनि त्यही भएर चाहिँ हामी निस्किसक्यौँ। अहिले चाहिँ अब अँध्यारो छ, खासै राम्रो पनि केही देखा छैन। पारस भाइ चाहिँ जान लाग्यो होइन, अनि पारस जान लाग्यो। ल राम्रोसँग बसेस्, भोलि मेलम्ची जाने हो, तयारी भएर बसेस् है। ल जा, ल बाई।